एउटा दर्शक महानुभावहरू, तपाईँहरू हेरिरहनु भएको छ सुनौलो मिडिया नेटवर्क र यतिखेर भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को यो इन्द्रचोकदेखि जुद्ध शालिगसम्मको यो बाटोमा आइपुगेका छौँ र यतिखेर रातको भनौँ अथवा बिहानको 1:15 जति भएको छ र यतिखेरको समयमा यो काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा पर्ने इन्द्रचोक र जुद्ध शालिगको यो जुन सडक खण्ड छ, जहाँ चाहिँ अहिले यो काठमाडौँ महानगरपालिकाले यो सडक पेटीको साइज ठुलो बनाएर सडक पेटीको जुन यो साइज सडक पेटी लम्ब्याउने, सडक पेटीलाई ठुलो बनाउने कार्य सुचारू गरेको थियो र त्यसको भने अहिले यो काम भइरहेको यहाँ हामी देख्न सक्छौँ। यो रातको समयमा लगभग लगभग यतापट्टिको साइडमा यो काम सम्पन्न भइसकेको छ भने यतापट्टि यहाँ देख्न सक्छौँ यहाँ धमाधम कामहरू भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को यो पेटी बढाउने कार्य र पेटी निर्माण कार्य यहाँ देख्न सक्नुहुन्छ। रातको समयमा यहाँ धमाधम काम भइरहेको हामी देख्न सक्छौँ। रातारात यसरी यहाँ परिवर्तन भइरहेको छ, यसरी कामहरू भइरहेको छ यहाँ रातको समयमा। यो रातको समय भनौँ अथवा यो बिहानको समय लगभग यो आज कति गते भने तपाईँको आजको मिति अनुसार हेर्ने हो भने यो चाहिँ 2081 साल भदौ अब 31 गते भनौँ, आज सोमबार लागिसकेको छ र यो बिहान 1:30 बजेको समयमा यतिखेर हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 मा पर्ने यो इन्द्रचोक, यतापट्टि इन्द्रचोक हो भने यतापट्टि यो अगाडि चाहिँ यहाँ जुद्ध शालिग रहेको छ र यो बिचको जुन यो सडक खण्डमा यो जुन पेटी बढाउने कार्य काठमाडौँ महानगरपालिकाले केही समय अगाडि सुचारू गरेको थियो र त्यो काम चाहिँ अहिले यहाँ धमाधम भइरहेको छ। रातारात यसरी चाहिँ यहाँ कामहरू भइरहेको छ। रातिको समयमा पनि यहाँ देख्न सकिन्छ। यतापट्टिको यो भागमा भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पेटी बढाउने कार्य जुन भएको छ, यहाँ चाहिँ यो लगभग लगभग यतापट्टिको साइडमा निकै राम्रो यो देखिएको छ र उतापट्टि पारिपट्टिको साइडमा काम भइरहेको छ। र अहिले यो पेटी बढाउने कार्यलाई सुचारू गरे सँगसँगै यतापट्टि सकिएको जुन भाग छ यतापट्टि हेर्दाखेरि निकै नै फराकिलो देखिएको छ र यहाँबाट मानिसहरूलाई अब यो ओहोरदोहोर गर्नको लागि, आउजाउ गर्नको लागि यो पेटी, यो सडकमा छेउमा रहेको यो पेटीलाई बाट हिँड्नको लागि, यो पेटीबाट हिँड्नको लागि चाहिँ मानिसहरूलाई निकै नै सहज हुने अनुमान हामी गर्न सक्छौँ र निकै नै सहज हुने पनि छ। त्यसै गरी यो पारिपट्टि यहाँनिर अहिले देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ धमाधम रातको समयमा। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ इन्टरब्लक लगाउने काम भइरहेको छ भने त्यो बिचको भागमा चाहिँ टेक्टाइल लगाइएको छ। टेक्टाइल र इन्टरब्लक यहाँ लगाउने काम भइरहेको छ। धमाधम यो रातको समयमा यसरी काम भइरहेको छ। अहिले चाहिँ अब यो अहिलेको यो समय भने चाहिँ तपाईँको 2081 साल भदौ 31 गते लागिसकेको छ यो बिहानको समय। यहाँ हेर्ने धमाधम यसरी यो जुन पेटी निर्माण कार्य भइरहेको छ र यति राति समयमा हेर्दाखेरि पनि निकै नै यो राम्रो देखिन्छ। जुन यो पेटी यहाँ सम्पन्न भएको छ, यो सम्पन्न भएको भागमा हेर्ने हो भने सरसर्ती यहाँ हिँड्ने हो भने निकै नै आनन्ददायी हुने महसुस गरेका छौँ। यो इन्टरब्लक र यतापट्टि राखिएको यो इन्टरब्लक र यो बिचमा राखिएको यो पहेँलो भाग यो टेक्टाइल यसरी राखिसके पछाडि तपाईँले एकदमै यो पेटी चाहिँ अहिले निकै नै फराकिलो भएको छ र जहाँसम्म लाग्छ यो यहाँ जुन यो तयारी भइसके पछाडि अब यहाँ मानिसहरूले हिँड्न सुरु गरिसके पछाडि निकै नै सहज महसुस गर्नेछन् सर्वसाधारणहरूले यो पेटीबाट हिँड्दाखेरि। यो रहेको छ टेक्टाइल, टाइल बिचमा बिछ्याइन्छ भने यहाँ रहेको छ इन्टरब्लक। यो ब्लक चाहिँ टाइलको छेउछेउमा दुई साइडमा राखिन्छ र यो निर्माण कार्य लगभग लगभग यो यतापट्टिको यो भूभाग चाहिँ बाँकी रहेको छ भने यहाँबाट अगाडि जान सक्छौँ हामी। यो चाहिँ जुद्ध शालिग हो। यो जुद्ध शालिगको अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुद्ध शालिगसम्मको भूभागमा यो जुद्ध शालिगभन्दा यता वारिपट्टि जहाँबाट म भिडियो खिचिरहेको छु यता वारिपट्टि चाहिँ वडा नम्बर 24 पर्छ काठमाडौँ महानगरपालिकाको भने यो जुद्ध शालिगबाट पारिपट्टि चाहिँ वडा नम्बर 22 पर्छ। र अहिले यो पेटी बढाउने कार्य भइरहेको चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा हो। यो रातको समयमा हामी यतिखेर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 मा जुन यो पेटी निर्माण कार्य भइरहेको छ त्यहाँ आएका छौँ। यो जुद्ध शालिग हामीले तपाईँहरूलाई देखायौँ। यो जुद्ध शालिग उता पारिपट्टि भने चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 22 हो भने यतापट्टि जहाँ मैले फेरि फर्काएँ क्यामेरा, यो चाहिँ भूभाग जहाँ इन्द्रचोक जाने बाटो हो। यो जुद्ध शालिगबाट इन्द्रचोकपट्टि जाने बाटो, यो बाटो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा पर्छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 मा अहिले यो पेटी बढाउने कार्य भइरहेको छ र यो पेटी बढाउने कार्य लगभग लगभग सम्पन्न हुने चरणमा छ। अब केही दिनमा नै यो सम्पन्न हुने अनुमान लगाउन सकिन्छ। र जसरी यो रातको समयमा हामीले तपाईँहरूलाई यो भिडियो खिचेर देखाइरहेका छौँ, यो अहिले चाहिँ राति नै भनौँ तर 2081 साल भदौ 31 गतेको यो बिहानको समय भइसकेको छ। लगभग 1:30 बजेको समय, यो बिहान 1:30 बजेको समयमा हामी यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को यो सडक पेटी निर्माण कार्य भइरहेको ठाउँमा आइपुगेका छौँ। र यतापट्टि हेर्दाखेरि यो यतापट्टि यो कार्य निर्माण कार्य सम्पन्न भएको हामीले देख्न सक्छौँ, जुन ठाउँमा यो निर्माण कार्य सम्पन्न भएको छ। र यसरी यो इन्टरब्लक जसरी यहाँनिर लगाइएको छ, यो लगाइएको ठाउँमा हिँड्दाखेरि यहाँ सर्वसाधारणहरूले निकै नै सहज महसुस गर्ने अनुमान लगाउन सकिन्छ। र हिँडिसके पछाडि यो ठाउँबाट हिँड्दाखेरि निकै नै सहज र अहिले यो जुन यो पेटी जुन बढाएसँगै यो निकै नै फराकिलो देखिएको छ र यहाँबाट सर्वसाधारणलाई हिँड्न निकै नै सहज हुने देखिन्छ। दर्शक महानुभावहरू, यो अहिले रातको समयमा एकदम क्लिन देखिएको छ, निकै नै सफा देखिएको छ, चिटिक्क देखिएको छ। जहाँसम्म लाग्छ दिउँसोको समयमा अथवा सर्वसाधारणहरू ओहोरदोहोर गर्ने समयमा निकै नै सजिलो महसुस गर्नेछन् सर्वसाधारणहरूले। पारिपट्टि देख्न सक्नुहुन्छ यो कार्य भइरहेको छ, निर्माण कार्य धमाधम भइरहेको छ, पेटी बढाउने कार्य। र यहाँबाट अगाडि हामी सरासर हिँडिरहेका छौँ र हिँड्दाखेरि जहाँनिर यो पेटी बनाउने कार्य सम्पन्न भएको छ यहाँनिर हिँड्दाखेरि एकदमै आनन्द र राम्रो र सहज महसुस भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा जुन किसिमले यो सडक पेटी बढाउने कार्य भइरहेको छ त्यहाँ त्यो स्थानबाट हामीले तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ। र यतापट्टिको साइडमा हेर्ने हो भने यहाँ लगभग लगभग केही स्थानमा काम सम्पन्न भइसकेको छ भने पारिपट्टि काम भइरहेको छ, धमाधम काम भइरहेको छ। र जसरी यो सडक पेटी बढे सँगसँगै अब भने यहाँ हिँड्ने सर्वसाधारणहरूले सहज महसुस गर्नेछन्। पारिपट्टि यो कामहरू धमाधम भइरहेको छ। यो रातको समयमा भए पनि लगभग रातको 11:30, सरी 1:30 1:45 को समय, यानि कि 2081 साल भदौ 31 गते लागिसकेको छ। र यो समयको भिडियो सामग्री हामीले तपाईँहरूलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को यो इन्द्रचोक र जुद्ध शालिग बिचमा भइरहेको यो सडक पेटी निर्माण कार्य, सडक पेटी विस्तार यो बढाउने कार्य जुन भइरहेको छ, केही समय अगाडिदेखि भइरहेको यो कार्य स्थलबाट हामीले तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ यतापट्टि केही काम सम्पन्न हुन अलिकति बाँकी रहेको छ र यतापट्टि चाहिँ यो कामहरू भइरहेको छ। र यतापट्टि हेर्ने हो भने ठ्याक्कै यो इन्द्रचोकमा आइपुग्यौँ हामी, जुन अघि हामीले देखाएका थियौँ जुद्ध शालिग र जुद्ध शालिगबाट सर यहाँ आइपुग्दाखेरि यो इन्द्रचोक हो र इन्द्रचोकसम्मको यो ठाउँ यहाँनिर हामी देख्न सक्छौँ। रातको लगभग 1:30 बजेको समय हो यो। 2081 साल भदौ 31 गते लागिसकेको समय हो यो। र लाग्दै गर्दाखेरि यो इन्द्रचोक हो, यो यतापट्टि यो इन्द्रचोक हो। र ठ्याक्कै यो इन्द्रचोकबाट यता जुद्ध शालिग जानेपट्टि जुन यो बाटो रहेको छ यहाँ चाहिँ अहिले यो सडक पेटी विस्तार कार्य भइरहेको छ। र यो सडक पेटी विस्तार कार्य भइरहेको ठाउँबाट हामीले यो भिडियो खिचिरहेका छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। जसरी अब यो यताबाट हिँड्न मिल्छ है, ल ओके, यताबाट हिँड्न मिल्ने भइसकेको छ। यो काम सम्पन्न भइसके पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पहेँलो चाहिँ यो जुन हो यो चाहिँ टेक्टाइल हो भने यतापट्टि लगाइएको यो रङ्गीचङ्गी भनौँ यो चाहिँ इन्टरब्लक हो। र टेक्टाइललाई उतापट्टि बिछाए सँगसँगै यो इन्टरब्लकहरू यहाँ धमाधम लगाउने कार्य भइरहेको छ। कतिपय ठाउँहरूमा त्यो काम सम्पन्न भइसकेको छ भने कतिपय ठाउँहरूमा चाहिँ त्यो काम भइरहेको अवस्था छ। तपाईँहरूलाई हामी देख्न सक्छौँ यहाँ टेक्टाइल र इन्टरलक लगाउने काम भइरहेको छ। धमाधम काम भइरहेको हामी देख्न सक्छौँ यो रातको समयमा। इन्टरब्लक र टेक्टाइल लगाउने कार्य सँगसँगै जहाँनिर यो सम्पन्न भएको छ त्यहाँनिर यसरी यो सरसफाइ पनि गरिएको छ। सरसफाइ गर्ने कार्य पनि भइरहेको छ। फुटपाथ निर्माण कार्यको लागि आवश्यक सामग्री ढुङ्गानीको लागि भनेर काठमाडौँ महानगरपालिकाले यसरी यहाँ ट्रक पनि यहाँ रेडी अवस्थामा राखेको छ, सामानहरू यो ब्लकहरू ल्याउनको लागि। ल यसरी टेक्टाइल र इन्टरब्लक लगाउने कार्य भइरहेको छ र यसलाई यहाँनिर सम्याउने काम भइरहेको छ इन्टरब्लक र टेक्टाइल हालेर, र त्यस पछाडि यो सफा गर्ने काम पनि यहाँ भइरहेको हामी देख्न सक्छौँ। ओके दर्शक महानुभावहरू, आशा गरौँ अब यो केही दिनमै यो कार्य सम्पन्न हुनेछ र यहाँ पूर्ण रूपले चाहिँ फुटपाथ विस्तार हुनेछ र यहाँ सर्वसाधारणहरूले सहजै रूपमा अब केही दिन पछाडि यहाँ सहजै रूपमा सर्वसाधारणहरूले हिँड्न सक्ने हामीले देखेका छौँ। र यो अहिलेको यो रातको समयमा जुन काम भइरहेको ठाउँबाट हामीले तपाईँहरूलाई भिडियो सामग्री देखायौँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा गएर र आफ्नो प्रतिक्रियाहरू जनाउनुहोला। र यो निर्माण भइसके पछाडि तपाईँहरू यो ठाउँमा आउनुभयो र यो ठाउँबाट हिँड्नुभयो भने तपाईँहरूलाई कस्तो महसुस हुनेछ, अथवा आउनुभएको छ भने अहिले यो भिडियो निर्माण गर्नुभन्दा अगाडि आउनुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियो हेरिसके पछाडि आउनुहुन्छ भने पनि तपाईँलाई कस्तो लाग्नेछ, कस्तो यो दृश्य, यो जुन यो निर्माण भएको यो दृश्य जुन हामीले देखायौँ तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जनाउनु होला। र जसरी पहिलाको समयमा यो फुटपाथ निर्माण हुनुभन्दा अगाडि चाहिँ यो ठाउँ अलिक फुटपाथ अलिक साँघुरो भयो, मानिसहरूलाई हिँड्नको लागि अलिक गाह्रो भयो भन्ने हेतुले चाहिँ काठमाडौँ महानगरपालिकाले यो फुटपाथ बढाउने कार्य सुचारू गरे सँगसँगै अहिले फुटपाथ बढाउने कार्य कतिपय ठाउँहरूमा यहाँ सम्पन्न भएको छ भने कतिपय ठाउँहरूमा यो फुटपाथ बढाउने कार्यलाई निरन्तरता दिइ नै रहेको छ। अब केही दिन पछाडि यो कार्य सम्पन्न हुने हामीले देख्न सक्छौँ। र तपाईँलाई यो कार्य कस्तो लाग्यो, काठमाडौँ महानगरपालिकाले गरेको यो कार्य तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसरी यहाँ ट्रकले धमाधम यो बालुवा, इन्टरब्लक र टेक्सटाइल लगायतका सामग्रीहरू ल्याइरहेको छ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फेरि हामी फरक विषयको साथमा तपाईँहरूमाझ उपस्थित हुनेछौँ। अहिलेको लागि भने चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु।